धेरैले टुनामुना भने होइन, त्यो वास्तवमा टुनामुनामा त विश्वास गरिँदैन, तर माइन्डले त्यस्तो गर्छ, साइन्सले विश्वास गर्दैन, एकदमै समाजले विश्वास गर्छ विभिन्न नाममा।
साइन्सले विश्वास गर्दैन तर हाम्रो समाजले चाहिँ विश्वास गर्छ।
अब बिजय शाहीले हिजो के गरे भन्दाखेरि डेमो गरेर देखाए। सुरुमा चाहिँ उनी पहिलेको जस्तै शान्त ठाउँमा गएर त्यो मेमोराइज गरेर आए, लेखेर आए। पछि आइसकेपछि पत्रकारले होइन हाम्रै अगाडि लेख्नुपर्छ, त्यहाँ त सारेर पनि आएको हुनसक्छ, क्यामेरा पनि राखेको हुनुपर्छ भन्दाखेरि होइन म सक्दिनँ त्यतिखेरै गर्न भने, अझै फेरि पनि म त्यति फेरि लेख्नुपर्छ भने फेरि मलाई समय दिनुपर्छ भनेर फेरि उनलाई समय दियो। त्यो त्यतिखेर चाहिँ लाइभमै क्यामेरा अगाडि नै उनले गरे। त्यो गर्दा तपाईँले देख्नु भएको छ उनी तल बसे, लुकेर गर्न खोजे, एकान्त ठाउँको खोजी गरे उनले। गर्दा गर्दा चाहिँ तपाईँको उनको अघि भन्नु नि एक्सप्रेसन, हाउभाउ होइन, जुत्ता यताउति गर्ने, घुम्ने, ओम उच्चारण गर्ने, यी यावत कुराहरू चाहिँ त्यहाँ देखियो। र यो सबकन्सियस माइन्डमा जाँदाखेरि मान्छेले त्यस्तै व्यवहारहरू देखाउँछ। त्यो सबकन्सियस माइन्डमा गएका बेला चाहिँ मान्छेले त्यस्ता चमत्कारहरू गर्दो रहेछ, अरू बेला चाहिँ गर्दैन। अब आउँदाखेरि बिजय शाही यदि होइन उनको चाहिँ कन्सियस माइन्डले नै त्यो कण्ठ गरेको अथवा त्यो मेमोराइज गर्न सकेको भए उनले जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि गर्न सक्थे। तर एउटा मान्छे जुनसुकै बेलामा पनि सबकन्सियस माइन्डमा जान सक्दैन। त्यसको लागि साथ मेडिटेसन गर्नु पर्ला। एउटा धामीलाई जुनसुकै बेला त धामी बक भन्यो बक्न सक्छ, उसलाई पनि प्रिपेरेसन गर्न के लाग्छ, समय लाग्छ।
टाइम लाग्छ।
उहाँले जुन डेमो गर्नुभयो त्यसमा संसारको कुनै पनि मेमोरीको फर्मुलाले काम गर्दैन र छैन त्यो भन्नको लागि भने हो।
26 वर्डको फर्मुला छ, 26 वर्डको 26 वर्ड चाहिँ एबिसिडी भन्ने फर्मुला हो कि?
र होइन त्यो फर्मुला चाहिँ उहाँले आफ्नो एउटा उहाँमा पनि अलिकति त्यो यसलाई चाहिँ ट्रेनिङ दिएर अर्थ उपार्जन गर्ने भन्ने उहाँको एउटा ठुलो मनसाय छ। त्यही मनसाय अनुसार उहाँले किताब पनि लेख्नुभयो। किताब यस्तै किताबहरू है यहाँ छ नि, यस्तै किताबहरू टाकटुक लेखेर ल्याउनु भएको छ। यहाँ पनि त किताबहरू त प्रशस्त छन्। बिजय शाहीले पनि तपाईँको एमबिबिएस पास गर्नु, त्यो एक्जाम जुन इन्ट्रान्स हो त्यो पास गर्न सकेनन्।
सकेन।
बुझ्नुभयो नि मैले भनेको कुरा, किन भन्दा त्यही भएर सम्भव हुँदैन, त्यहाँ त त्यो चान्स पनि हुँदैन, जान नसक्ला होइन।
ओके, त्यही भएर किनकि त्यहाँ त यो सम्भव हुँदैन।
अब त्यहाँ चाहिँ अब गर्न थाल्यो भने त एक्जामबाट बाहिर निकालिदिन्छ। अहिलेसम्म उनले त्यो फर्मुलाका बारेमै भनेन नि, छैन। यदि हुन्थ्यो भने त त्यो 26वटा फर्मुला चाहिँ राखेर किताब बेच्ने, किताब निकाल्ने हो भने त्यो त संसारभरि चल्छ, त्यो के गर्नै पर्दैन थियो, त्यहीबाट उनले अथाह कमाउँथे।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग मनोविद गोपाल ढकालजी हुनुहुन्छ। विशेष गरी पछिल्लो समय मेमोरी किङको रूपमा चिनिएका कालीकोटका बिजय शाहीबारे हामीले थुप्रै टिका टिप्पणीहरू गऱ्यौँ, तर जति टिका टिप्पणी गरे पनि उहाँले हिजो क्यामेराकै अगाडि डेमो गरेर देखाएका छन् बिजय शाहीले। बिजय शाहीको उक्त डेमो आइसके पछाडि यो क्यामेरामा on camera first time live demo आए पछाडि धेरैजनाले उहाँलाई प्रशंसा पनि गरेका छन् भने कतिले चाहिँ टुनामुनाको प्रयोग गरिएको हो कि अथवा जादु टुना हो कि भन्ने खालको आलोचना पनि व्यक्त गरेका छन्। यस सन्दर्भमा केही कुराकानी गर्नको लागि हामीसँग मनोविद गोपाल ढकालजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, एकदमै ठिक,
आराम हुनुहुन्छ? हिजोको दिन निकै नै व्यस्त रह्यो होला। बिजय शाहीले हिजो लगभग थुप्रै टाइम खानुभयो धेरै मान्छेको होइन। लगभग 1.5 2.5 घन्टाको भिडियो हामीले पनि अपलोड गरेका छौँ। उहाँले डेमो देखाउँछु भन्दै फेरि अनेक थरी बहानाहरू पनि बनाउँदै गर्नुभयो र अन्तिममा उहाँले अन क्यामेरा नै त्यो डेमो देखाउनु भएको छ। हेर्ने मौका पाउनुभयो, कस्तो लाग्यो सर तपाईँलाई?
एकदमै हेरेँ मैले।
के लाग्छ त्यो उनले आफ्नो मेमोरी पावरद्वारा नै गरेका हुन् अथवा होइनन्?
मैले पूर्व सुरुवातदेखि नै जब यो आयो घटना अथवा यो केस आयो त्यस पछाडि कसरी सम्भव हुन्छ त होइन, मेमोरी एउटा मान्छेले कतिसम्म गर्न सक्छ, त्यसका टेक्निकहरू के के हुन सक्छन् भनेर मैले पनि लामो स्टडी गरेँ। अब मेरो विषय पनि हो होइन, किताबहरू हेरेँ धेरै, मसँग मेमोरीसँग सम्बन्धित 60-70वटा किताबहरू छन् नेपाली भाषामा, हिन्दी, अङ्ग्रेजी। यी यावत कुराहरूलाई हेर्दाखेरि के चाहिँ हुनसक्छ त भनेर हेर्दाखेरि म एउटा कन्क्लुजनमा चाहिँ पुगेको छु हिजोको डेमो हेरेर है। त्यसको कन्क्लुजन चाहिँ के हो भन्दा सबकन्सियस माइन्ड, यो सबकन्सियस माइन्डले कसरी काम गर्छ र हिजो उहाँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार पछाडिको कारण के हो। धेरैले टुनामुना भने होइन, त्यो वास्तवमा टुनामुनामा त विश्वास गरिँदैन, तर माइन्डले त्यस्तो गर्छ, साइन्सले विश्वास गर्दैन, एकदमै समाजले विश्वास गर्छ विभिन्न नाममा।
साइन्सले विश्वास गर्दैन तर हाम्रो समाजले चाहिँ विश्वास गर्छ।
त्यो के हो त वास्तविकता भन्ने कुरा चाहिँ तपाईँलाई एउटा उदाहरण, एक दुईवटा उदाहरण दिन्छु। त्यो उदाहरण तपाईँलाई पनि थाहा छ, तपाईँले समाजमा देख्नु भएको छ, धेरैलाई थाहा छ, दर्शकहरूलाई पनि थाहा छ। एकचोटि के भयो भन्दाखेरि रियल घटना है, काठमाडौँमा भएको घटना। केटा र केटीको लभ पर्यो, विवाह गरे, होइन। विवाह गरिसकेपछि बच्चा जन्मियो, तर दुर्भाग्य बच्चा जन्मिएको 3-4 दिनमा केटीको चाहिँ मृत्यु भयो है। त्यो मृत्यु हुनुभन्दा अगाडि श्रीमान, अब मृत्यु हुने भन्ने कुरा लगभग देखियो। अनि श्रीमान र श्रीमती बसेर वार्तालाप गरे। यतातिर त्यो 3-4 दिनको बच्ची पनि छ, केटी है जन्मिएको चाहिँ। त्यो के भयो कुराकानी भन्दाखेरि अब त म बाँच्दिनँ होला, डाक्टरले पनि सम्भव छैन भनेको छ, अब यो छोरीलाई चाहिँ राम्रोसँग पाल्नु, अर्को बिहा नगर्नु सकेसम्म, बिहा गरे पनि यसलाई अनाथ हुन चाहिँ नदिनु भन्ने कुराहरू गरे। एकदमै पीडाका दुःख सुखका कुराहरू गरे। त्यस पछाडि केही दिन पछाडि त्यो केटीको मृत्यु भयो, आमा चाहिँको। बढ्यो, केटी बढ्यो। 12 वर्ष भइसकेपछि उसमा समस्या देखियो काप्ने। त्यो अरू बेला चाहिँ नहुने, केही पनि नहुने, तर जब काप्छ नि, काप्दाखेरि डिटो त्यहाँ जे कुराकानी भएको छ त्यो कुरा उसले भन्छ केटीले, त्यो बच्चीले
ए, आमा र बुवाको जुन कुराकानी भएको थियो।
कन्भर्सेसन भएको थियो त्यो ठ्याक्कै उसले एउटा शब्द पनि न तलमाथि नगरिकन भन्छ। र त्यो घटनाको बारेमा अब त्यो सानै थियो, बाबुले पनि उसलाई अवगत गराएको थिएन, भनेको थिएन।
थिएन।
र कहिलेकाहीँ त आमाकै स्वर निकालेर पनि के गर्छ, बोल्छ।
बोल्छ।
अचम्म, न आमाको स्वर उसले सुन्यो, सानो के थाहा थियो, के थाहा होला र भन्ने लाग्यो। अनि केटालाई के लाग्यो भन्दाखेरि पक्कै पनि त्यसको आत्मा आएर बोल्यो, के भयो, गडबड भयो, मैले केही पो गल्ती पो गरेँ कि भनेर नेपालभरिका सबैका जान्नेकामा, धामी झाँक्रीकामा ऊ गयो। नेपाल मात्रै नै इन्डियासम्म पनि पुग्यो। अझ उसले त के गर्यो भन्दाखेरि काठमाडौँको घरै बेचेर उसले उपचार गर्नुपट्टि लाग्यो।
लाग्यो।
उपचार भन्दा पनि त्यो आत्मा चढिया छ त्यसलाई फ्याल्ने यताउति गर्ने कुरामा लाग्यो। त्यो समस्यामा पनि 8-10 वर्ष त्यो केटी पर्यो, त्यो केटी है। काठमाडौँको घर सर्लक्कै सिद्धियो। अनि कहाँबाट हैरान भइसकेपछि कहाँबाट मेरो सम्पर्कमा ऊ आइपुगेको थियो। अनि उसले यो घटनाक्रम उसले सुनायो है। मेमोरीसँग जोडिएको विषय छ है यो, म यसको व्याख्या गर्छु। अर्को घटना त धेरै छन्। धामी बसेको तपाईँलाई थाहा छ, धामी बस्छ, धामी के धामीहरू, धामी त थाहा छ नि।
धेरै धेरै एकदम थाहा छ मजाले।
उसले देउता बोलायो नि भन्छ, देउता बोलाउन थाल्छ, के के गर्छ के के गर्छ। अनि जब देउता आएपछि उसको भाषा नै के हुन्छ, फरक पर्छ, व्यवहारै के हुन्छ, फरक हुन्छ। आगो निल्छ, आगोमा हिँड्छ, देख्नु भएको छ नि।
आगोमै।
कसरी सम्भव भयो त? उसले त्यो धामीले त के विश्वास गर्छ भन्दा मलाई फलानु देउता आयो भनेर त्यसरी विश्वास गर्छ। समाजले पनि त्यसरी नै विश्वास गरिरहेको हुन्छ होइन। यो त देखेका छौँ नि त हाम्रो समाजमा।
तर मानिसको शरीरलाई आगोमा हिँड्दाखेरि त पोल्छ, फेरि त्यो देउता चढेको शरीरलाई चाहिँ किन पोल्दैन?
किन एकदमै त्यही थाहा हुँदैछु म। त्यही भएर यहाँ सबै टेक्निक भनेको टेक्नोलोजी जे भने पनि अब कतिलाई यो त देउता नै चढेको भन्ला, कसैलाई त्यो बच्चालाई चाहिँ आत्मा नै आएर बोलेको भन्ला, तर जे भए पनि के हुँदो रहेछ भन्दा सबकन्सियस माइन्ड भन्ने त हामीले पढेका छौँ। फ्राइडले कन्सियस, सबकन्सियस र अनकन्सियस माइन्ड हुन्छ भनेर भन्नुभएको छ है। र सबकन्सियस माइन्ड एकदमै के हुन्छ, शक्तिशाली हुन्छ। जस्तो अहिले हामी कुराकानी गरेका छौँ, मेरो के माइन्ड चलेको छ, मन कन्सियस माइन्ड होइन, यसको चाहिँ लिमिटेसन हुन्छ, मैले हेर्ने लिमिटेसन हुन्छ।
कन्सियस।
यी पाँचवटा सेन्स अर्गन हुन्छन्, त्यो कन्सियस माइन्डमा चाहिँ के हुन्छ, चलिरहेको हुन्छ। तर सबकन्सियस माइन्डमा चाहिँ यी पाँचवटा सेन्स अर्गन पनि चल्नु पर्दैन। बुझ्नुभयो नि मैले भने है, त्यति शक्तिशाली हुन्छ। र यो मेमोरी चाहिँ के हुँदो रहेछ भन्दा सबकन्सियस माइन्डसँग जोडिएको हुन्छ। मैले गुगल गरेर हेरेँ, वास्तवमा यो सबकन्सियस माइन्ड भनेको डाटा ब्याङ्क भन्दो रहेछ यसलाई। सबकन्सियस माइन्डलाई मेमोरी ब्याङ्क भन्दो रहेछ। सबै कुराहरू चाहिँ कहाँ स्टोर भएर आएको हुन्छ, सबकन्सियस माइन्डमा। उदाहरणको लागि मैले बोलिरहेको छु तर मेरो यो हात पनि के भइरहेछ मलाई थाहा छैन।
चले।
म इन्टरभ्यू हेर्छु, मैले यति धेरै हात चलाउँदो रहेछु। इन्टरभ्यू दिँदा कतिले यस्तो यस्तो गरिरहेका हुन्छन् धेरै के, यो चाहिँ के हुँदो रहेछ, सबकन्सियस माइन्डले गर्दो रहेछ। अब जाउँ विजय शाहीकोमा। तपाईँले हेर्नुभयो, तपाईँले 1.5 घन्टाको चाहिँ तपाईँको खिचेर राख्नु भएको छ होइन। यो चाहिँ अलिकति टुनामुना पो हो कि, गर्न त सक्दो रहेछ तर टुनामुना पो हो कि भनेर तपाईँले त्यसलाई त्यसरी हेर्नुभयो, डाउट त्यसरी गरे होइन।
होइन, डाउट सबैले गरेका छन् पनि।
नबुझ्ने मान्छेले यसलाई टुनामुनासँग जोडेर हेर्छन्। र विजय शाहीको बाबुले पनि को पनि इन्टरभ्यू हेरेँ, दैविक शक्ति छ उसमा भनेर भनेको छ। हाम्रो समाजले चाहिँ त्यसलाई के गर्छ, दैविक शक्ति भन्छ। र अझ हामी आध्यात्मिक यतातिर गर्ने मान्छेलाई यो सबकन्सियस माइन्डलाई नै के भन्दो रहेछ भने छैटौँ इन्द्रिय भन्छ कि होइन, अन्तर्बोध भन्छ। जे जसरी व्याख्या गरे पनि वास्तविकता चाहिँ के हो भन्दा मेमोरी भन्ने कुरा ब्रेनसँग अथवा मनसँग जोडिएको विषय हो।
त्योभन्दा बाहिर त के पनि हुँदैन, हात खुट्टामा त मेमोरी हुँदैन, वास्तवमा चल्ने भनेको त ब्रेन र मनसँग जोडिएको विषय हो। अब बिजय शाहीले हिजो के गरे भन्दाखेरि डेमो गरेर देखाए। सुरुमा चाहिँ उनी पहिलेको जस्तै शान्त ठाउँमा गएर त्यो मेमोराइज गरेर आए, लेखेर आए। पछि आइसकेपछि पत्रकारले होइन हाम्रै अगाडि लेख्नुपर्छ, त्यहाँ त सारेर पनि आएको हुनसक्छ, क्यामेरा पनि राखेको हुनुपर्छ भन्दाखेरि होइन म सक्दिनँ त्यतिखेरै गर्न भने। अझै फेरि पनि म त्यति फेरि लेख्नुपर्छ भने फेरि मलाई समय दिनुपर्छ भनेर फेरि उनलाई समय दियो। त्यतिखेर चाहिँ लाइभमै क्यामेरा अगाडि नै उनले गरे। त्यो गर्दा तपाईँले देख्नु भएको छ उनी तल बसे, लुकेर गर्न खोजे, एकान्त ठाउँको खोजी गरे उनले। गर्दा गर्दा चाहिँ तपाईँको उनको अघि भन्नु नि एक्सप्रेसन, हाउभाउ होइन, जुत्ता यताउति गर्ने, घुम्ने, ओम उच्चारण गर्ने, यी यावत कुराहरू चाहिँ त्यहाँ देखियो। र यो सबकन्सियस माइन्डमा जाँदाखेरि मान्छेले त्यस्तै व्यवहारहरू देखाउँछ। जस्तो गाउँघरतिर मान्छे कामेको, कराएको, केटीहरू कराएको, लडीबडी गरेको, त्यतिखेर गर्दाखेरि चाहिँ फरक भाषामा बोलेको, फरक क्रियाकलाप गरेको, मैले के गरिरहेको छु भन्ने कुरा जसरी मैले अहिले गरिरहेको छु नि त्यो मलाई थाहा छैन। त्यस्तै उनले पनि के गरे, त्यो घुम्नु, ओम गर्नु, जुत्ता यसो उसो गर्नु, सबै चाहिँ के हो त अटोमेटिकली सबकन्सियस माइन्डबाट आएको कुरा हो। मलाई अझै पनि याद छ, हामी सँगै पढ्थ्यौँ, एउटा केटालाई चाहिँ त्यस्तो, त्यो चाहिँ कन्भर्जन डिसअर्डर भन्छौँ है वास्तवमा। यो सबकन्सियस माइन्डमा मान्छे कतिखेर जान्छ भन्ने कुरा अहिले म व्याख्या गरौँला। त्यो त्यतिखेर चाहिँ छोप्ने बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि इङ्ग्लिसमा लद्दु मान्छे, त्यो छोपेका बेला चाहिँ खटर अङ्ग्रेजी भन्थ्यो। अचम्म लाग्थ्यो कि हामीलाई कहाँबाट आयो यसलाई जस्तो लाग्थ्यो। कहिलेकाहीँ चाहिँ तपाईँको चाइनिज भाषामा अरू अरू भाषामा बोलेको देख्नुहुन्छ। पहिले चाहिँ काहीँ न काहीँ गीत तपाईँको भिडियो हेर्दा के हेर्दा चाहिँ इन्फर्मेसन चाहिँ लिएको हुन्छ, मस्तिष्कभित्र चाहिँ हुन्छ, तर अचानक त्यो समस्यामा भएका बेला चाहिँ त्यो बाहिर आउँछ होइन।
जस्तो तपाईँको व्याख्या अनुसार भनौँ न अथवा भनौँ तपाईँको भन्दा पनि हाम्रो साइन्सको व्याख्या अनुसार स्पिरिट छ अथवा स्पिरिचुअल वर्ल्ड हुन्छ भन्ने कुरा मानिँदैन होइन।
अह अह
जसरी त्यो देउता धामी चढेको भन्ने कुरालाई चाहिँ तपाईँले सबकन्सियस माइन्डमा चाहिँ उनीहरू गएको, त्यो स्टेजमा चाहिँ उनीहरू भएको भनेर व्याख्या गरिरहनु भएको छ तपाईँले लामो समयदेखि होइन।
हो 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 एकदमै एकदमै हो
तर केही यस्तो घटनाहरू पनि देखेको छु मैले, जब कोही मान्छेहरूमा स्पिरिट चढ्छ, उसले कुनै काल समयमा जसलाई उसले देखेको पनि छैन, उसले चिनेको पनि छैन, उसको एक्ज्याक्ट डेथको बारेमा पनि उसले बताइदिन्छ, डेथको रिजनको बारेमा पनि बताइदिन्छ।
अह अह
यति मात्रै होइन, उसको बडीलाई फर्स्ट कसले टच गर्यो त्यो पनि बताइदिन्छ।
हो हो एकदमै।
तर त्यो त उसले कहिले सुनेकै हुँदैन नि त।
अब त्यो भविष्यवाणी कहिले म मर्छु भन्ने कुरा यता यो सबै कुराहरू हुँदैन होला, तर काहीँ न काहीँबाट उसले चाहिँ के गरेको हुनसक्छ थाहा हुँदैन कि उसलाई, त्यो इन्फर्मेसन चाहिँ आइरहेको हुन्छ। जस्तो उदाहरणको लागि हाम्रो मस्तिष्क भनेको कस्तो हो भन्दाखेरि तपाईँले क्यामेरा अन गरिराख्नु भएको छ नि, अघि बच्चाकै उदाहरण दिएँ कि मैले, जन्मेदेखि अथवा जन्मिनुभन्दा अगाडिदेखि नै आमासँग आमाले भनेका कुराहरू उसले के गरेको हुन्छ, सुनिरहेको हुन्छ।
सुनिरह।
त्यो बच्चीले पनि के गर्यो, गर्भमै हुँदाखेरि आमाको त्यो साउन्डलाई के गर्यो, रिकग्नाइज गर्न सक्यो। क्यामेरा जस्तो हो कि अन भएको क्यामेरा जस्तो हो हाम्रो मस्तिष्क, 24 घन्टा चलिरहेको हुन्छ, तर त्यो स्टोर हुन्छ, चाहिएको बेलामा चाहिँ नआउन सक्छ। तर यस्तै सबकन्सियस माइन्डमा गएका बेला चाहिँ त्यो फ्याट्टै आइदिन्छ। संसारमा यस्ता धेरै उदाहरणहरू छन्। तपाईँको एउटा चाहिँ दौडिँदै गर्दाखेरि ठ्याक्कै सबकन्सियस माइन्ड खोल्यो अनि ठ्याक्कै नयाँ आविष्कार गर्यो। यो तपाईँको इन्सुलिन भन्ने छ, सुगरको रोग छ, त्यो रोगको औषधि पनि त्यसरी सबकन्सियस माइन्डमा जाँदा अचानक चाहिँ के भयो त पत्ता लाग्यो। धेरै कुरा छन्, म तपाईँलाई यहाँ एउटा किताब छ मसँग, तपाईँको अवचेतन मनको शक्ति, यसमा यावत सयौँ उदाहरण छन् यस्ता। साइन्सले एउटा आइन्स्टाइनले नै सबकन्सियस माइन्डमा गएर आविष्कार गरेका कुराहरू यसमा उदाहरणको रूपमा लिएको छ। कुन आविष्कार आइन्स्टाइनले कस्तो बेलामा गरेका थिए भन्ने कुरा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ है। यो चाहिँ फेरि नेपाली किताब होइन, एकदमै बेस्ट सेलर हो होइन, संसारभरि सर्वाधिक बिक्री भएको यो विदेशीले लेख्नु भएको किताब हो है।
नाम के हो?
डाक्टर जोसेफ मर्फी भन्नेले लेख्नुभएको यो किताब बजारमा पाउँछ होइन, इङ्ग्लिसमा पनि छ, मसँग यस्ता धेरै किताबहरू छन् है। त्यो सबकन्सियस माइन्डमा गएका बेला चाहिँ मान्छेले त्यस्ता चमत्कारहरू गर्दो रहेछ, अरू बेला चाहिँ गर्दैन। अब आउँ फेरि बिजय शाही, यदि होइन उनको चाहिँ कन्सियस माइन्डले नै त्यो कण्ठ गरेको अथवा त्यो मेमोराइज गर्न सकेको भए उनले जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि गर्न सक्थे। तर एउटा मान्छे जुनसुकै बेलामा पनि सबकन्सियस माइन्डमा जान सक्दैन, त्यसको लागि साथ मेडिटेसन गर्नु पर्ला। एउटा धामीलाई जुनसुकै बेला त धामी बक भन्यो बक्न सक्छ, उसलाई पनि प्रिपेरेसन गर्न के लाग्छ, समय लाग्छ।
टाइम लाग्छ।
त्यस्तै सुरुमा पनि बिजय शाहीलाई लु तुरुन्तै गर्नु भन्यो, उनले म सक्दिनँ अहिले, माइन्ड पनि त हुनु पर्यो भनेर भनी बचे। हिजो पनि उनलाई गरौँ कि नगरौँ, गरौँ कि नगरौँ दोधारमा थिए।
तर अब पत्रकार हिँड्ने बेला भयो, म त्यसो भए अब तपाईँ फटाहा हुँदो रहेछ, हामी निस्क्यौँ भनेपछि ऊ एकाएक के भए, म गर्छु, गरिनँ भने म भरे मर्छु भनेर उनी के गरे, कन्फिडेन्स, जोशी कन्फिडेन्समा आयो कि।
म गर्छु भनेर जोशी।
र सबकन्सियस माइन्डमा जाँदा विश्वास हुनु पर्यो। म सबकन्सियस माइन्डमा जाँदैछु भन्ने कुरा जब तपाईँले विश्वास गर्नुहुन्न, आफ्नो मनलाई अटो सजेसन भन्छ, अटो सजेसन दिनुहुन्न, तबसम्म मान्छे सबकन्सियस माइन्डमा पनि जान सक्दैन र सबै मान्छे सबकन्सियस माइन्डमा जाँदैनन् पनि है। त्यही भएर यो सबकन्सियस माइन्डको शक्ति चाहिँ कस्तो हुँदो रहेछ भन्दा अघि मैले भने त्यो अङ्ग्रेजी त पढेको थियो उसले क्लासमा, तर त्यो मेमोराइज गर्न सक्दैन थियो अथवा त्यसलाई रिकल गर्न सक्दैन थियो। तर जब त्यो सबकन्सियस माइन्डमा आयो फटफट भन्न थाल्यो। अर्को एकजना साथी थियो मेरो, एकदमै पातलो, जब त्यसलाई कन्भर्जन हुन्छ अथवा कन्भर्जन हुनु भनेकै सबकन्सियस माइन्डमा जानु है, त्यतिखेर लुरे मान्छेलाई 5जनाले समात्दा पनि सक्दैन थियो। अब कहाँबाट आयो त त्यो शक्ति भन्दा सबकन्सियस माइन्डकै के हो त शक्ति हो भनेर हामीले बुझ्नु पर्यो है। त्यही भएर बिजय शाहीले त्यही पढेकै कुरालाई चाहिँ पछि यदि मेमोराइज भएको छ भने त लेख्न सकिन्छ नि भनेर पत्रकारले सोधे, तर पनि सक्नु भएन। फेरि मलाई प्रिपेरेसन गर्नुपर्छ, सबकन्सियस माइन्डमा जानुपर्छ भनेर उहाँ सबकन्सियस माइन्डमा जानुभयो। अनि तपाईँले अघि भन्दै हुन्थ्यो लेख्दाखेरि उसको एक्सप्रेसन अनि उसले ओम भने पनि भनिरहेछ, यी यावत कुराहरू मन्त्रहरू भनेको चाहिँ
त्यही त त्यहाँ मन्त्रहरू रिसाइटेसन गरेको जस्तो पनि देखियो र उहाँको त्यो फेसहरू चाहिँ ठ्याक्कै देउता चढेको जस्तो त्यो जुन तरिकाले उ गर्नुभएको छ होइन, त्यो देख्दाखेरि चाहिँ जस्तो उहाँले जुन भन्नुभएको छ मसँग फर्मुला छ भनेर, त्यहाँ फर्मुला चाहिँ केही पनि
हो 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 एकदमै। तपाईँ फर्मुला छैन, हुँदैन है, केही फर्मुलै हुँदैन। फर्मुला केमा हुन्छ? म्याथमा फर्मुला हुन्छ। फर्मुला कहाँ हुन्छ? साइन्समा फर्मुला हुन्छ। यस्तो कुरामा संसारमा मैले जति के कुन कुन टेक्निकले सम्भव छ भनेर हेर्दाखेरि यो जुनले उहाँले जुन डेमो गर्नुभयो त्यसमा संसारको कुनै पनि मेमोरीको फर्मुलाले काम गर्दैन। र छैन छैन, त्यो भन्नको लागि भने हो र होइन होइन, त्यो फर्मुला चाहिँ उहाँले आफ्नो एउटा उहाँमा पनि अलिकति त्यो यसलाई चाहिँ ट्रेनिङ दिएर अर्थ आर्जन गर्ने भन्ने उहाँको एउटा ठुलो मनसाय छ।
26 वर्डको फर्मुला छ, 26 वर्डको 26 वर्ड चाहिँ एबिसिडी भन्ने फर्मुला हो कि?
त्यही मनसाय अनुसार उहाँले किताब पनि लेख्नुभयो। किताब यस्तै किताबहरू है यहाँ छ नि, यस्तै किताबहरू टाकटुक लेखेर ल्याउनु भएको छ। यहाँ पनि त किताबहरू त प्रशस्त छन्, यहाँ यो पनि छ कसरी माइन्ड पावर बढाउने भनेर यस्तै लेख्नुभयो। तर उहाँको जे थियो त्यो चाहिँ कुरा उहाँले लेख्नु भएको छैन।
छैन।
किनभने उहाँले हिजो इन्टरभ्यूमै भन्नुभएको छ कि मैले चाहिँ त्यो मलाई प्रश्न पनि गरेँ, किन तपाईँले चाहिँ किताब लेख्न थाल्नुभयो त त्यही फर्मुला सिकाए भइहाल्थ्यो नि भन्दाखेरि होइन किताबै लेखेको भनेर चाहिँ उहाँले भन्नुभएको छ।
ए तपाईँले हेर्नुभयो उहाँको किताब?
र त्यो किताबमा मेरा यी कुराहरू चाहिँ छैन भनेर भन्नुभएको छ है।
ए फर्मुला चाहिँ छैन उहाँको किताबमा।
फर्मुला छैन, फर्मुला नै हुँदैन, किनभने त्यो सबकन्सियस माइन्डमा त्यसरी जाने हो र सबै मान्छे त्यसरी सबकन्सियस माइन्डमा जाँदैन भनेर मैले पटक पटक भनिरहेको छु। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबकन्सियस माइन्ड जस्तो हामीले प्र्याक्टिस गऱ्यो भने सबकन्सियस माइन्डमा गएका छ नि त।
तर यस्तो पनि देखेको छु जस्तो धामीकै कुरा जोडिहाल्नु भयो होइन, अब हामी त त्यही कल्चरमा हुर्क्यौँ, किन विशेष गरी क्षेत्रीयहरूको चाहिँ हरेक क्षेत्रीयहरूको चाहिँ कुल पूजा हुने गर्छ र उनीहरूको धामी बस्ने पनि गर्छन् होइन।
हुर्किएका मान्छे हो। हो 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 हो।
अब कतिको चाहिँ अहिले यो जेनेरेसन ग्यापले गर्दाखेरि कतिको गर्दैन, तर हाम्रो मष्टपूजकहरूको चाहिँ सबैको गर्छ नै होइन, त्यो तपाईँलाई पनि थाहा होला।
हो हो।
धामीले चाह्यो भने जस्तो तपाईँ कहिले सबकन्सियस माइन्डमा जानुभएको छैन भने तपाईँलाई पनि पठाइदिन सक्छ नि त, त्यो is that possible?
के भन्छन् भन्दाखेरि एउटा कुलमा धेरै वर्ष पछाडि धामी उत्रियो भन्छ कि, पहिले थिएन, ग्याप भएको थियो, ल अब यसले चाहिँ गर्यो भन्छ कि, सबैमा उत्रिँदो रहेनछ कि, कुरो बुझ्नुभयो नि, सबैमा उत्रिन्छ भन्ने होइन। र कस्तो अवस्थामा सबकन्सियस माइन्डमा मान्छे जान्छ भन्दा मेडिटेसन गर्यो होइन, ध्यान एउटा त ध्यान नै हो है। एउटा रोग लागेको बेला पनि मान्छे सबकन्सियस माइन्डमा जान्छ। त्यो तपाईँले देख्नु भएको छ, छात्राहरू कराउँछन्, लडीबडी गर्छन्, त्यतिखेर मुख बटार्छन्, म साक्षात् देवी हुँ भन्छन्, देख्नु भएको छ नि।
मैले सिन्धुलीको
हो वास्तवमा हो हो, कोही नाग भए जस्तो पनि गर्छन्, म नागदेवी हुँ भन्छन्, म फलानु हो भन्छन्, दौडिन्छन्, चिचोर्छन्, ल विभिन्न भाषामा बोल्छन्, देख्नु भएको छ नि।
एउटा विद्यालयमा सबै छात्राहरूलाई चाहिँ यस्तो हुने देखेको छु।
धामी उत्रे जस्तै भन्छौँ नि त हामी त्यसलाई, देउता नै उत्रेको भन्छौँ, मास कन्भर्जन डिसअर्डर भन्छौँ हामी त्यसलाई, मास हिस्टेरिया पनि भन्छ पुरानो शब्दमा।
एकदमै मजाले मास हिस्टेरिया भन्छ, मास हिस्टेरिया भयो।
त्यस्तै बिजय शाहीमा पनि के देखियो हिजो, देखियो नि त। र त्यतिखेर नै क्षमता हुन्छ, त्यो हुनु भनेकै सबकन्सियस माइन्डमा जानु हो भनेर मैले भने कि कति रोगको कारणले गर्दा पनि मान्छे
ओके, that मिन्स तपाईँले प्रुभ गर्नु के खोज्नुभयो भने बिजय शाहीले जे गरे त्यो पोसिबल छ, अरूले पनि गर्न सक्छन् र बिजय शाहीले आफ्नो दाबी चाहिँ उनले प्रुभ गरे भन्नु खोज्नु।
प्रुभ गरे, पक्कै पनि गरे है।
अब प्रश्न के आउँछ भने त्यसो भए सबकन्सियस माइन्डमा उनले चाहेको बेलामा जान सक्नु त्यो डिसअर्डर हो कि होइन?
सब उन डिसअर्डरको कारणले गर्दा पनि आएको हुनसक्छ। उनले के भनेका छन् भन्दा यो मेरो मौलिक हो, मैले आफै आविष्कार गरेको, यहाँ संसारको कुनै पनि फर्मुलासँग यो मिल्दैन भनेर भनेको छ नि त। आफै आएको हो कि कहिलेकाहीँ आफै आउँछ, देउता चढ्छ नि आफै, त्यहाँ कसैको साधना के पनि चाहिँदैन होइन। त्यसलाई त मान्छेले कसै देवी चढ्यो भन्छ, कसैले बोक्सी लाग्यो भन्छ, के भन्छ, त्यो आफ्नो व्याख्या हो। तर उनी कहाँ गए, चाहे रोग एउटा सबकन्सियस माइन्डमा तनावको कारणले गर्दा जान्छ मान्छे होइन, कन्भर्जन डिसअर्डर हिस्टेरिया भन्नुभयो तपाईँले। धामी झाँक्री हो भने साधना प्रयास गरेर जान सक्छ, जान चाहिँ जान सक्छ। तपाईँले युट्युबमा गुगल सर्च गर्नुभयो भने कसरी तपाईँ सबकन्सियस माइन्डमा जाने, त्यसका टेक्निकहरू के के हुन् भन्ने कुरा तपाईँले देख्नु भएको छ। अब अर्को कुरा चाहिँ सबकन्सियस माइन्ड, जस्तो तपाईँले अस्ति पनि हामीले कुरा गरेका थियौँ जापानमा फोटो रिडिङका कुराहरू है, त्यो फोटो रिडिङ पनि सबकन्सियस माइन्डसँगै जोडिएर आएको छ। त्यो फोटो रिडिङको टेक्निक चाहिँ अचानक आयो बच्चामा, एउटा शिक्षिकाले पढाइरहेको थियो नि, एउटा बच्चाले यसो गरिरहेको थियो, गर्दा गर्दै गर्दा गर्दै त्यो सबकन्सियस माइन्डमा गयो अनि फटाफट भन्न थाल्यो। त्यहाँबाट चाहिँ उनले रिसर्च गरिन् यो के रहेछ त भनेर त्यसलाई फोटो रिडिङ भनिन्, किनभने उसले शब्द होइन फोटोकै रूपमा चाहिँ त्यसलाई ग्रहण गर्दो रहेछ भन्ने कुरा त आइसकेको छ नि त। अब त्यो बच्चा कसरी सबकन्सियस माइन्डमा गयो त भन्दा सबकन्सियस माइन्डमा जाने तरिकाहरू छन्। अब यो सबै कुराहरू अहिले हामी गर्न नसके पनि तपाईँले यसलाई यसरी गर्नुभयो भने तपाईँको ध्यान कहाँ गइरहेको हुन्छ, यो सब यो पाना पल्टिरहेछ नि, तपाईँको कन्सन्ट्रेसन भइरहेछ। अघि मैले पनि मेडिटेसन गर्ने बित्तिकै तपाईँ सबकन्सियस माइन्डमा जान सुरु गर्नुहुन्छ। यसरी पल्टायो, यसरी पल्टायो, पल्टायो, त्यो सबकन्सियस माइन्डमा गयो। र सबकन्सियस माइन्डको विशेषता भनेको चाहिँ शब्द शब्द होइन कि फोटोमै त्यसले ग्रहण गर्न थाल्छ, अनि त्यसलाई फोटो रिडिङ भनेर नामाकरण गरियो, बुझ्नुभयो नि। अनि यो फोटो रिडिङको टेक्निकबाट त विश्व रेकर्ड राखेको कुरा पनि हामीले गरेका छौँ। अरू धेरै टेक्निकहरू छ सबकन्सियस माइन्डमा। चाटक भन्ने हुन्छ, एउटा यस्तो घुम्ने, तपाईँले त्यहाँ हेरिराख्नुभयो भने बिस्तारै तपाईँ कहाँ जानुहुन्छ, सबकन्सियस माइन्डमा जानुहुन्छ। हिप्नोसिस भन्ने सुन्नुभएको छ, हिप्नोसिस भनेकै सबकन्सियस माइन्डमा जाने हो।
मजाले
त्यो हिप्नोटाइज भएका बेला मान्छेले चाहिँ के गर्छ, न अचेत हो त्यो न सचेत हो, उसले पुराना पुराना कुराहरू मैले यस्तो गरेको थिएँ यस्तो गरेको थिएँ भनेर सबै कुराहरू के गर्न थाल्छ, बक्न थाल्छ।
थाल्छ।
अनि यसलाई उपचारको रूपमा पनि प्रयोग गर्छौँ हामी। जस्तो कोही मान्छे जाँड रक्सी खान्छ, त्यसलाई छुटाउनु पऱ्यो भने सबकन्सियस माइन्डमा अवस्थामा लाने अनि उसलाई निर्देशन दिने, अबदेखि तिमीले चुरोट बिडी केही पनि नखानु। त्यो दिनदेखि उसले के गर्छ, खान छोड्छ। फोबिया छ होइन, एन्जाइटी छ, त्यस्तो अवस्थामा पनि के उसलाई त्यो सबकन्सियस माइन्डमा लाने, यो डर भन्ने कुरा के हो भने योसँग अब डराउनु पर्दैन भनिसकेपछि मान्छे के हुन्छ, सबकन्सियस माइन्डमा जान्छ। कहिलेकाहीँ त्यसै एउटा एकदमै महात्मा छ, एकदमै मैले मानेको छु, त्यसको अगाडि जाने बित्तिकै तपाईँ सबकन्सियस माइन्डमा गइहाल्नुहुन्छ। त्यो क्षमता हुन्छ, पर्सनालिटीले पनि खान्छ। जस्तै रजनीशमा हिप्नोटाइज गर्ने क्षमता थियो, उनले चाहिँ उनको आँखामा हेर्ने बित्तिकै मान्छे सबकन्सियस माइन्डमा जान्थे र उनले जे भनेको उसले फटाफट के गर्थ्यो, फलो गर्थ्यो। धेरै रिसर्च छन् के, एउटा तपाईँले पढ्न सक्नुहुन्छ के भन्यो अरे भन्दाखेरि हामीले सामान्य कुरा भन्छ नि, त्यो उसलाई चाहिँ हिप्नोटाइज गरेर भोलि तिमी यति समय यति बेला चाहिँ यहाँ आउनु भन्दाखेरि ठ्याक्कै त्यो के गर्छ, त्यति नै समय त्यहाँ आउँछ। यहाँ उदाहरण हेर्दै थिएँ मैले, कसैले यहाँ चाहिँ लेख्यो भने शरीरलाई पनि प्रभाव पार्दो रहेछ कि त्यो सबकन्सियस माइन्डले। उसले यहाँ कोर्यो, उसको नाम लेखिदियो है, कमला भन्ने अथवा के भन्यो, अब तिमी जानु 4 बजे पछाडि चाहिँ यो कमला लेखेको चाहिँमा चाहिँ तपाईँको रगतले नै तिम्रो कमला भन्ने देखिन्छ भनेर पठाइदियो। नहुँदै उहाँ त्यहाँ गइसकेपछि त्यहाँ रगत निस्केर कमला भन्ने चाहिँ नाम के भयो, देखियो भन्ने खालका रिसर्चहरू पनि के छन् त, पाइन्छन्। यी सबै कुराहरू चाहिँ के हुन् त, सबकन्सियस माइन्डको चाहिँ एउटा क्षमताले गर्दा भएको हो। र हामी सबैसँग सबकन्सियस माइन्ड छ, फ्राइडले भनेको छ कन्सियस, सबकन्सियस, अनकन्सियस हुन्छ भनेर।
ओके, अलिकति यहाँ के जोड्छु भने जस्तो बिजय शाहीको बारेमा, बिजय शाही चर्चामा आइसके पछाडि अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको चर्चा भयो होइन।
हो
एकजना मेमोरी ट्रेनर अमेरिकाको, मैले नाम ठ्याक्कै बिर्सेँ, उनले पनि उनको बारेमा एउटा भिडियो बनाएका थिए र उनले फेक हो भनेर बनाएको थिए।
हो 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 हो
त्यहाँनिर समस्या के थियो भने उनले जब किताब पल्टाउँदाखेरि बुक च्यातिन्छ होइन, च्यातिएको बुकको पानाबाट उनले पाना नपल्टाउँदा पनि त्यो सबकन्सियस माइन्डले पनि कुनै कुरा क्याप्चर गर्नको लागि तपाईँले भने जस्तै क्यामेरा अन भयो जस्तै च्यातिएको टोन भएको ठाउँमा त ती कुराहरू त हाम्रो माइन्डमा कसरी क्याप्चर हुन्छ?
हुँदैन। तर त्यही च्यातिको पाना यदि लेख्न दिने हो भने त्यहाँ चाहिँ के हुन्छ त, त्यो पाना त दिएन नि त उसलाई, कुरो बुझ्नुभयो नि।
अँ अँ
त्यहाँ त धेरै रेन्डमली धेरै छानियो, ठ्याक्कै च्यातेको त पाइएन। यदि च्यातेकै पाइन्थ्यो भने चाहिँ के हुन्थ्यो, त्यहाँ ऊ कन्फ्युजन हुन्थ्यो, च्यातेको देख्थ्यो क्या उसको मेमोरीले है।
अँ अँ अँ
अब के भनियो भन्दाखेरि अब त्यो यहाँ धेरै किताब छ, उसले त पढ्यो, त्यो सबकन्सियस माइन्डमा त गयो यसको चित्र। अब यहाँ रेन्डमली हामी छान्छौँ, अब कुनै कुनै त यस्तो पनि भएको हुन्छ होला, त्यस्तो अवस्थामा उसले यहाँभित्र के छ भन्ने कुराहरू नदेख्न सक्छ, कुरो बुझ्नुभयो नि।
अँ अँ सक्छ। अँ
र अघि पनि मैले भने कि हाम्रो कन्सियस माइन्डको चाहिँ लिमिटेसन छ, यो कुरा चाहिँ यो कन्सियस माइन्डको मेमोरी टेक्निकबाट सम्भव छैन। कुरो बुझ्नुभयो नि, कुनै पनि फर्मुला लाए पनि कन्सियस माइन्डले यो गर्न सक्दैन, तर सबकन्सियस माइन्डले गर्न सक्छ।
सक्दैन।
किनभने सबकन्सियस माइन्ड भनेको सेन्स अर्गनभन्दा पनि के छ, अझ फरक छ त्यसको क्षमता। त्यही भएर यसलाई अघि पनि मैले भने अन्तर्बोध भनेर पनि मान्छेले भनेछन्, अन्तर्ज्ञान भनेर पनि भन्छन्, छैटौँ अङ्ग सेन्स अर्गन भनेर पनि भन्छन्। जे भने पनि जसरी व्याख्या गरे पनि त्रिनेत्र खुले भने जस्तै त्यो चाहिँ मान्छे सबैको खुल्छ भन्ने पनि छैन।
यो महादेवको त्रिनेत्र खुलेछ त्यसो भए।
कन्डिसन अघि मैले भने, ध्यान गर्यो, रोगमा पर्यो, समस्यामा पर्यो, अचानक पनि हुन सक्छ। डर भयो, भय भयो, देखिन्छ नि हिँड्दा हिँड्दै पनि मान्छे। जस्तो अघि पनि मैले भन्थेँ, कोही गुरुकोमा कहिलेकाहीँ हामी जान्छौँ, त्यहाँ प्रवचन भइरहेको हुन्छ, एकदमै मान्छे ती महिलाहरू विशेष गरी चाहिँ एकदमै कराइरहेका हुन्छन्, चिच्याइरहेका हुन्छन्, 3-4 घन्टासँग उफ्रिरहेका हुन्छन् कि कसरी तागत आयो भन्ने हामीलाई लाग्छ। रोइरहेका हुन्छन्, चिच्याइरहेका हुन्छन्, कहाँ आत्मासँग बोलेको जस्तो बोलिरहेका हुन्छन्। तर के हुन्छ भन्दाखेरि हाम्रो अघि मैले भने नि, दृश्य मात्रै होइन, तपाईँले जे सोच्नु भएको छ त्यो पनि के हुन्छ, ब्रेनमा स्टोर हुन्छ। जे आवाज सुन्नु भएको छ त्यो पनि के हुन्छ, ब्रेनमा स्टोर भइरहेको हुन्छ। सपना भनेको पनि हामी सपना देख्नु भनेको पनि सबकन्सियस माइन्डमै जानु हो। किनभने हाम्रो शरीर शिथिल भए पनि ब्रेन चाहिँ 24 घन्टा के भइरहेको हुन्छ, चलिरहेको हुन्छ, होइन? र सुतेका बेला चाहिँ मान्छे के हुन्छ, कन्सियसबाट कहाँ जान्छ, सबकन्सियसमा जान्छ। अनि अनेक थरी कुराहरू के आउँछन्, एकैचोटि एकैचोटि आउँदाखेरि चाहिँ अस्पष्ट सपना हामी देख्छौँ। र यही टेक्निक, सबकन्सियस माइन्डकै टेक्निक प्रयोग गरेर चाहिँ हामीले सपना कस्तो देख्ने भन्ने कुरा पनि हामी निर्धारण गर्न सक्छौँ भनेर चाहिँ अध्ययनले देखाएको छ।
ओके, अब इम्पोर्टेन्ट कुरा चाहिँ के आयो भने नि, विजय शाहीले मैले वर्ल्ड रेकर्ड राखेँ भनेर भनेका थिएँ, तर त्यो चाहिँ Guinness book of world record थिएन होइन। यद्यपि अब राख्ने भन्ने पनि कुराहरू निस्किरहेछ। उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन चाह्यो भने यो टेक्निकले उनी सफल हुन्छन्?
यो टेक्निक त्यहाँको त टाइमिङ हुन्छ। वर्ल्ड रेकर्डको चाहिँ के हुन्छ, मेन कुरा भने टाइम हुन्छ। त्यहाँ 3 घन्टा 4 घन्टा सबकन्सियस माइन्डमा जाने समय त्यो दिइँदैन। त्यही कारणले गर्दा यसको लिमिटेसन छ। बिजय शाहीले पनि तपाईँको एमबिबिएस पास गर्नु, त्यो एक्जाम जुन इन्ट्रान्स हो त्यो पास गर्न सकेनन्।
सकेन।
बुझ्नुभयो नि मैले भनेको कुरा? किन भन्दा त्यही भएर सम्भव हुँदैन, त्यहाँ त त्यो चान्स पनि हुँदैन, जान नसक्ला होइन।
ओके, त्यही भएर किनकि त्यहाँ त यो सम्भव हुँदैन।
अब त्यहाँ चाहिँ अब गर्न थाल्यो भने त एक्जामबाट बाहिर निकालिदिन्छ। त्यहाँ त के हो नि फेरि के व्यवहार मैले गरेको छु भन्ने कुरा थाहा पनि हुँदैन।
हुँदैन,
सबकन्सियस माइन्ड भनेको त्यो अघि मैले भने नि, मैले हात हल्लाइरहेको छु तर मलाई यो थाहा छैन, उसलाई थाहा छैन होइन।
हुँदैन, उनी बोलिरहेको उनलाई थाहा छैन।
र अनि त्यहाँ सोधे प्रश्न गर्दा किन यिनले बोल्यो भन्दा यिनको बानी नै हो भनेर त्यसरी अर्को टिचरले जवाब दिएको थियो है। मैले एकदमै डिटेलमा त्यो भिडियो हेरेँ, त्यो एकदमै एकदमै उसको बानी नै हो यो, पहिले पनि यस्तै गर्थ्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन।
ए, टिचरले जवाफ दिएको छ।
अब यो गर्नु पनि र मैले डाउट थियो कि योभन्दा अगाडि उनले बाबा बाबा बेला बेलामा एकदमै भन्छ नि, त्यो काप्दाखेरि धामी बस्दाखेरि आए जस्तै भनेको मात्रै हो त्यो।
त्यही भएर पनि
त्यसमा पनि मैले भनिरहेको छु नि, यदि पढेकै हो भने त टप टु बटम पढ्नुपर्छ, बिचबिचमा एकछिन पढेर त्यो हुँदैन, पढेको त होइन। तर बेला बेलामा चाहिँ किन उनले त्यो आवेगमा आएर होइन, उत्तेजनामा आए जस्तो गरेर बोल्छ नि त भन्दाखेरि त्यो के हो त, सबकन्सियस माइन्डमा जाँदा अथवा धामी बस्दा अथवा त्यो कन्भर्जन भएर चाहिँ त्यो चिच्याउँदाखेरि बेला बेलामा के हुन्छ, त्यस्तै लक्षणहरू देखा पर्छ र उसलाई थाहा नै हुँदैन म बोलिरहेको छु भनेर। उसले हात यसो यसो गर्छ, अब यो म्याथ हो र जोड घटाउ गर्ने होइन नि, यो त के शब्द त यहाँ यति कतिवटा वर्डहरू छन्, यो जति नै गने पनि सम्भव छ र छैन नि। त्यो गर्नु पनि के हो रहेछ त वास्तवमा, त्यही सबकन्सियस माइन्डमा आउँदा शरीर के हुन्छ, चलायमान हुन्छ, शरीर हलचल हुन्छ। अघि दौडिने छिटो भने जस्तै उनले पनि त्यो गरे, त्यसमा पनि खासै त्यो फर्मुला होइन, कुनै पनि फर्मुला छैन। किनभने कुनै पनि फर्मुलाले त्यो काम गर्दैन, किनभने यो म्याथ होइन, यो साइन्स होइन, होइन। मैले फर्मुला चाहिँ कण्ठ गर्न त्यहाँ गएको 26वटा फर्मुला छन् भने अब त्यो त यत्रो किताब याद गर्ने मान्छेलाई त्यो फर्मुला त दिनरात जतासुकैबाट भने पनि त आउँछ नि, त्यो लेख्नुपर्छ र फर्मुला लेख्नुपर्छ भने त्यो फर्मुला लेख्नु पनि पर्दैन। यो म्याथको फर्मुला पनि होइन, जोड घटाउ पनि होइन, अनि यसो यसो गरेर जोड्नु पनि पर्दैन, किन शब्द हो नि त, म्याथ त होइन। त्यो भएको कारणले गर्दा हामीले स्पष्ट 100% अहिलेको यो दिनसम्ममा म 100% के स्योर छु भन्दा यो सबकन्सियस माइन्डकै कमाल हो। मैले हेरेँ कि कसरी मेमोरी पावर बढाउन सकिन्छ भन्दा यहीँ तपाईँ टपिक्स देख्नु भएको छ कि अवचेतन मन, यो मेमोरी पावर बढाउने चाहिँ टेक्निकको यो पनि वर्ल्ड रेकर्ड, यो चाहिँ विश्वभरि बेस्ट सेलर किताब हो, डक्टरले नै लेख्नुभएको। उहाँले पनि यो सबकन्सियस माइन्डको कुरा यहाँ गर्नुभएको छ। सबै कुरा धेरै कुरामा छ है। सबकन्सियस माइन्डका प्रत्येक मेमोरी पावरका किताबहरूमा चाहिँ तपाईँले सबकन्सियस माइन्डले कसरी काम गर्छ। अब म के भन्छु भन्दा सबकन्सियस माइन्डबाट चाहिँ त्यो यो पढ्ने मात्रै पनि धेरै क्रिएसन पनि गर्न सक्छ कि, आविष्कार पनि गर्न सक्छ होइन। अब यो सबकन्सियस माइन्डमा जानु अचम्म हो भन्ने पनि त होइन, धामी झाँक्री पनि सबकन्सियस माइन्डमा गइरहेका छन्। बिजय शाहीमा जानु चाहिँ एकदमै ठुलो अचम्म त केही पनि होइन, तर उनले यसलाई यो टेक्निकलाई अथवा सही सदुपयोग गरे भने चाहिँ राम्रा केही क्रिएसनहरू पनि गर्न सक्छन्। त्यही भएर इमान्दारिता चाहिँ हुनु पऱ्यो। उनले स्पष्ट भन्नुभयो, अहिलेसम्म उनले त्यो फर्मुलाका बारेमै भनेन नि, छैन। यही हुन्थ्यो भने त ती 26वटा फर्मुला चाहिँ राखेर किताब बेच्ने, किताब निकाल्ने हो भने त्यो त संसारभरि चल्छ, के गर्नै पर्दैन त्यो। त्यहीबाट उनले अथाह कमाउँथे, तर त्यो कुरा उनले एकदमै होइन त्यो पनि गरेनन्, किनभने त्यहाँ कुनै पनि फर्मुला छैन भनेर हामीले यसलाई, तर उनले गर्न सक्छन्, गरेकै हुन् होइन।
वर्ल्डको बेस्ट सेलर हुनेछ होइन?
अब यो अरू अरू कुरामा चाहिँ आविष्कारमा यो कुराहरू आएको थियो, सबकन्सियस माइन्डको कुरा भन्दा उनले किताब पढ्नेमा चाहिँ उनले त्यसलाई ढाले होइन। एउटा धामीले चाहिँ उपचारमा त्यो ढाल्छ भन्ने जस्तै मान्छेले आफ्नो क्षेत्रअनुसार चाहिँ त्यसलाई त्यो क्षमतालाई चाहिँ के गर्न सक्छ, प्रयोगमा ल्याउन सक्छ।
सक्छ।
उनले प्रयोगमा ल्याए, यसलाई सकारात्मक रूपमा प्रयोगमा ल्याए, ढाडछोप गरेनन्, यसलाई अफवाहको विषय बनाएनन्। इमान्दारिता भयो भने पक्कै पनि उनले केही न केही गर्न सक्छन् होइन। तर इमान्दारिता चाहिँ हुनु एकदमै पर्यो। र के मान्छेहरूले चाहिँ अझै पनि उनले देखाउँदा पनि होइन, यहाँ त त्यो तल लेखेर ल्याएको रहेछ, मेरै किताब गर्नुपर्छ, अर्काले किताब गरेको चाहिँ म कहाँ पत्याउँछु र भनेर त्यो के अरे तपाईँको तर्कको लागि तर्क, विरोधको लागि विरोध गरेर पनि काम छैन। उदाहरणको लागि तपाईँले समुद्रको पानी टेस्ट गर्नुभयो भने पनि म
ओके, एकछिन के म प्रश्न यहाँ के सोध्न चाहन्छु भने बिजय शाहीले जुन टेक्निक भनिरहेको छ नि, मेरो फर्मुला मैले उ गरेँ भने अथवा मैले मेरो टेक्निक सिकाएँ भने म नेपाललाई एकदम शिक्षित बनाउँछु, म एकदम उ गराउँछु भन्छ। हाम्रो तपाईँको विचारमा बिजय शाहीको टेक्निक कसैले थाहा पायो भने, त्यही सबकन्सियस माइन्डमै जाने पनि टेक्निक कसैले थाहा पायो भने नेपालका विद्यार्थीहरू सबै शिक्षित हुन्छन् अथवा नेपाललाई केही फाइदा पुग्छ?
सबकन्सियस माइन्डमा जाने टेक्निक त तपाईँले प्रशस्त पाउनुहुन्छ, गुगलमै सर्च गर्नु, यही किताबमा पढ्नुभयो भने सबकन्सियस माइन्डमा कसरी जाने भन्ने कुरा थाहा हुन्छ। मैले नै अघि भने
त्यो एक्जाममा सबजना सबकन्सियस माइन्डमा गएर त्यही गरेर लेख्ने?
होइन, त्यो सबै जाँदैन कि, सबै मान्छे सबकन्सियस माइन्डमा जाँदैन। र सबकन्सियस माइन्डमा गइसकेपछि के लेख्छ भन्ने पनि थाहा हुँदैन नि त। फेरि कुरो बुझ्नुभयो नि त, अर्को ट्र्याकमा जाला। सबकन्सियस माइन्डमा गएका मान्छेले एउटै व्यवहार गर्छन् भन्ने पनि होइन। त्यतिखेर कसैले त म त देवी हुँ भनेर काप्न थाल्छ, कसै दौडेर भाग्छ नि होइन।
एकदमै म
अब एक्जाम दिइरहेछ, सबकन्सियस माइन्डमा दौडेर भाग्छ। जस्तो तपाईँलाई कति देख्नु भएको छ एसएलसीमा एक्जाममा दिँदा दिँदै मान्छेहरू त्यो काप्ने गरेको देख्नु भएको छ नि त।
हजुर।
त्यो त एक्जामै असफल भयो, त्यो लेख्नै सकेन, त्यो चाहिँ तनावले गर्दा हो होइन। एक्जाममा एसएलसीको एक्जाममा तपाईँ एक्जाममा जाँदाखेरि अलिकति नपढेको चाहिँ प्रश्न आयो भने चाहिँ त्यहाँ के हुन्छ, काप्न थाल्छ। जोखिम पनि त छ नि यो। यसलाई सही ट्र्याकमा ल्याउनै सकिन्छ, सही ट्र्याकमै ऊ मान्छे बस्छ भन्ने पनि छैन कि, कुरो बुझ्नुभयो नि। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि
भनेपछि त्यो सबैलाई सिकाए पनि नसिकाए पनि त्यसले अहिले चलिरहेको एजुकेसनल ट्रेन्डलाई खासै ठुलो बेनिफिट होला जस्तो लाग्दैन।
खासै के पनि खास केही नै फाइदा गर्दैन।
बिजय शाहीलाई फाइदा हुन्छ।
बिजय शाहीलाई त अब उनले अब ट्रेनिङको नाममा गर्न थाले, यताउति गरे भने केही न केही उसको कमाइ काम कमाउने यताउति त होला होइन। तर यसलाई उपचारको क्रममा चाहिँ प्रयोग गर्न सकिन्छ, हामीले प्रयोग गरिरहेछौँ होइन। विश्वभरि चाहिँ यस्ता रोगहरू जो मेडिसिनले पनि काम गर्दैन, काउन्सिलिङले पनि राम्रो काम नगरेको अवस्थामा चाहिँ उसलाई सबकन्सियस माइन्डमा लग्यो भने त्यस्ता केही रोगहरू, अघि मैले भने डर चिन्ताका रोगहरू, कुलतहरू होइन, गलत व्यवहारहरू, यसमा पर्सनालिटी, यी यावत कुरामा चाहिँ के गर्न सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ।
सकिन्छ।
अब केही हदसम्म एजुकेसनलाई पनि यसलाई सकारात्मक रूपमा प्रयोग गर्न सकियो होइन। अब रिसर्च हुँदैछ, कति काम रिसर्च गर्न सकिन्छ यो विषयमा, यसलाई प्रयोग गऱ्यो भने कति हदसम्म चाहिँ सफल हुन्छ भन्ने कुरा गर्न सकिन्छ। जस्तो उदाहरण जापानको दिउँ, जापानमा के हुन्छ अरे भन्दाखेरि बच्चालाई सिधै गएर पढाइँदैन, तपाईँले युट्युबहरूतिर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ म्युजिक बजाइन्छ, आँखा चिम्लिन लगाइन्छ, एकदमै रिल्याक्ससँग बस्न लगाइन्छ। अनि यता टिचरले पढाउँछ, उसले के गर्छ, आँखा चिम्लेर एकदमै रिल्याक्ससँग त्यो सुनिरहेको हुन्छ। यो टेक्निक चाहिँ बाल बच्चाहरूलाई जापानमा एकदमै प्रयोगमा ल्याइन्छ। यसको अर्थ उसलाई चाहिँ कहाँ पुर्याइएको छ, सबकन्सियस माइन्डमा।
माइन्डमा
अनि यसको चाहिँ रिजल्ट चाहिँ के देखिएको छ, एकदमै पोजिटिभ देखिएको छ।
पोजिटिभ।
र यसमा चाहिँ निर्देशन पनि चाहिन्छ कि निर्देशन दिने मान्छे पनि चाहिन्छ, नत्र भने ऊ के हुन्छ, जस्तो पढाइराख्दाखेरि टिचरले के गरिरहेछ, निर्देशन दिइरहेछ क्या, गाइडलाइन्स गाइड गरिरहेछ, तर ऊ त्यो सबकन्सियस माइन्डमा गएको मान्छे कसै गाइड गर्ने मान्छे छैन भने ऊ के गर्न सक्छ, भड्किएर अर्कोतिर पनि जान भाग्न पनि सक्छ। त्यही भएर गाइड गर्ने मान्छे पनि के हुनु पर्यो यसमा चाहिन्छ कि। त तिमीले लेखिरहेको छौ लेख, एउटा प्रश्नको उत्तर सक्यौ, अब अर्को लेख, यसो गर होइन, कापी सक्यो, अब कापी छैन उसलाई थाहा नै भएन, कापी सकेको पनि थाहा नपाउन सक्छ, ल कापी सक्यो कापी लियो भनेर उसलाई के गर्नु पर्यो, अर्को गाइड गर्ने मान्छे पनि सँगसँगै चाहियो, अनि मात्रै ऊ ट्र्याकमा हुन्छ, नभए ट्र्याकभन्दा बाहिर पनि जान सक्छ।
एकदमै इन्फर्मेटिभ सेसन रह्यो जस्तो लाग्यो मलाई। हाम्रो मनमा लागेको डाउट होइन, हामी जस्तै थुप्रै दर्शकहरूको मनमा लागेको डाउटलाई क्लियर गरिदिनु भयो। बिजय शाही भाइलाई हामी अझै पनि भनौँ न सफलताको शुभकामना दिन चाहन्छौँ।
एकदमै
नडराइकन अगाडि बढ्नु होला। तपाईँलाई धन्यवाद दिन्छु।
एकदम धेरै धेरै धन्यवाद।